दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेको स्थगित भएको मुद्दाको विषयमा के भनिन् त सम्पादकहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले? रवि लामिछाने आइतबार छुट्ने खबर आएपछि राजसभामा खुसियाली। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई एकाएक किन स्थगित भएको थियो त, यसको पूरा जानकारी। माओवादीमा जान लागेका यसका नेताहरूलाई एमालेमा फर्किन भट्टराईको आग्रह, भने आउनुहोस् कमरेडहरू, हातमालो गरेर अगाडि बढौं। तुलसी दामोदरको विवाह गरेर हरिबोधिनी एकादशी पर्व मनाइँदै काठमाडौँमा सुन्दर बनाउनका लागि कार्ययोजना बन्दैछ मन्त्री घिसिङ। वर्षाको प्रवाह नगरी बुढा नीलकण्ठ मन्दिरमा हरिबोधिनी एकादशी मनाउनेहरूको लाग्यो भिड। काङ्ग्रेस युवा नेता भन्छन् नेताहरूको नियत सफा देखिएन। माओवादी केन्द्रसँग यसको एकता विवाद। माधव पक्षले 3 बजे प्रचण्डसँग भेट्दै झलनाथ पक्षको भेला दिउँसो 1 बजे। माओवादीसँगको एकतामा माधवको छलाङ, विप्लवको पार्टी पनि फुट्यो। माओवादीसँग एकताको निर्णय एकीकृत समाजवादी चिराचिरा, जुट्ने भन्दा फुट्ने धेर, कम्युनिस्टहरूमा पुरानै झेल। माओवादीसँग एकताको विपक्षमा उभिएका नेकपा यसका असन्तुष्ट पक्ष एमालेसँग संवादमा के जालान त एमालेमा एकतासँगै माओवादी र यस विभाजनको संघारमा रामकुमारी झाँक्रीको जिकिर बहुमतले माओवादीमा जाने निर्णय गर्यो, हामी सहभागी हुँदैनौँ। काङ्ग्रेस एमालेदेखि माओवादी राप्रपासम्म चर्कियो प्रमुख दलहरूभित्र अन्तर्विरोध, के होला त नेपालको अवस्था? र प्रधानमन्त्री कार्कीले मन्त्री घिसिङलाई प्रश्न गरिन्, पार्टी बनाएर चुनाव लड्न लाग्नु भएको हो त? राजसभाको इसारामा बाबुराम रेशम वैकल्पिक शक्ति, रविको भक्ति। राप्रपा प्रवक्ता श्रेष्ठ बालुवाटारमा सरकारमा जे देखे जेनजीका एजेन्डाहरू हाइजाक भइसकेछन्। जासुसीको आशंकामा टिपी लिङ्कका वाइफाई राउटरमाथि पूर्ण प्रतिबन्धको तयारी गर्दै अमेरिका। आफ्नो श्रीमतीले हिन्दू भएको बारेमा दिएको बयानपछि जेडी भान्सले भने उनी क्रिश्चियन होइनन्, हिन्दू हुन्। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी आन्दोलन पश्चात नेपालमा वैकल्पिक राजनीतिक शक्ति एक ढिक्का हुन खोजिरहेका छन्। रासपा, विवेकशील साझा, नेसपा सहितका दलहरू ध्रुवीकरणको तयारीमा लागेका हुन्। एकता परिवर्तन सम्भव देखेका वैकल्पिक शक्ति यति बेला आन्तरिक र खुल्ला संवादमा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि आइतबार छुट्ने भनेर वकिलले नै खुलासा गरिसकेपछि उनीहरू भटाभट एकता परिवर्तन र सम्भव देखेका वैकल्पिक शक्तिहरू एकताको अन्तर्क्रियामा जुटिरहेका छन्। शुक्रबार राजसभाले बृहत्तर राजनीतिक संवादको आयोजना गर्यो, जहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जेनजी अभियन्ता, सामाजिक अभियन्तादेखि भर्खरै नागरिक उन्मुक्ति पार्टी छाडेर नयाँ दल नयाँ नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गरेका रेशम चौधरी सहभागी भएका थिए। राजसभा उपसभापति स्वर्णिम वाग्लेको आह्वानमा भएको यस संवादले वैकल्पिक धार एक हुनेमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। यसरी हेर्दा 2079 को मङ्सिर 4 को चुनावमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अब भने वैकल्पिक ध्रुवीकरणमा लागेको छ। रासपाको भनाइलाई आधार मान्ने हो भने यो प्रयास परिवर्तन चाहनेहरूको एकताको प्रयास हो। राष्ट्रिय राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा नयाँ वैकल्पिक धार एकताको एजेन्डामा रासपाका नेताहरू लागि परेका छन्। सभापति रवि लामिछाने राजनीतिक प्रतिशोधको शिकार भएको दावी गर्ने रासपाले विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नयाँ रणनीति बुनेको देखिन्छ। रासपाकै नेतृत्वमा बालेन कुलमान, गोपी हमाल, हर्कलाई पनि एक ठाउँमा उभ्याउन आन्तरिक संवाद बढाइरहेको पनि बताइएको छ। यसको निरन्तर अनुरूप रासपा उपसभापति स्वर्णिम वाग्लेको आह्वानमा शुक्रबार बृहत्तर राजनीतिक संवाद भएको छ। बालुवाटार स्थित नेपाल हाउनमा भएको संवादले परिवर्तनकारी विचार बोकेका सबै वैकल्पिक शक्ति एकतामा बल पुग्ने विश्वास पनि व्यक्त गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शना, नाउपा नेपालका संरक्षक रेशमलाल चौधरी, पुरुषोत्तम यादव सहितका जेनजी प्रतिनिधि, सामाजिक अभियन्ता तथा बौद्धिक समूहहरूको सहभागिता रहेको थियो। अब कांग्रेस, एमाले र माओवादीबाट मुलुक अगाडि बढ्न नसकेको परिवर्तनका पक्षधर र वैकल्पिक शक्ति एकट्ठा हुनुपर्नेमा एक स्वर थियो। बृहत्तर राजनीतिक संवाद देखिएको बहस र छलफलले मुलुकमा परिवर्तन चाहने शक्ति र वैकल्पिक धार एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश दिएको छ। यस्तोमा रासपाको नेतृत्वमा एक ठाउँमा उभिने प्रयास गरेका ती शक्तिहरू एकताको बिन्दुमा कसरी पुग्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। उता नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बहुमतको निर्णयले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेपछि त्यसमा असन्तुष्ट अल्पमतमा रहेका नेता कार्यकर्तालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एक वक्तव्य जारी गरे। त्यसअघि नै विभिन्न कार्यक्रममा ओलीले एमालेमा फर्किनका लागि आह्वान समेत गरेका थिए। उनले जारी गरेको वक्तव्यमा एमाले सचिवालयले भित्र्याउने भएको छ। समाजवादीका सम्मानित नेता झलनाथ खनाल सहितका एक दर्जन नेता एमालेमा फर्किन सक्छन् या ओलीले फर्क्याउने कोसिस गर्लान्। फर्किएको या फर्काएको खण्डमा एमाले भित्रको शक्ति समीकरण कस्तो होला, ओली त्यसमा राजी होलान्, अनेक प्रश्न उठेका छन्। एमाले केन्द्रीय समितिको मंसिर 27 देखि 11औं महाधिवेशन गर्ने निर्णय गरेको अवस्थामा खनाल लगायतका नेतालाई एकीकरणको प्रक्रियामा ल्याउँदा ओलीले तेस्रो कार्यकालको अध्यक्ष बन्ने सपनामा कति धक्का होला त्यो र पनि एक प्रश्न बनेको छ। जबकि ओलीमाथि चुनौती हुने देखिएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै विधान महाधिवेशनमा वर्जित गरिएको थियो। अध्यक्षको उम्मेद्वार हुन नदिने रणनीतिक निर्णय पनि भइसकेको छ। तेस्रो कार्यकालको अध्यक्षका लागि अभ्यास गरेका ओलीले प्रतिस्पर्धा हुने देखेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै खतरा देखेको थिए। त्यसपछि उनले भण्डारीको सदस्यता नै नवीकरण गर्न रोक लगाए। ओलीले भण्डारीलाई आगामी महाधिवेशनको अध्यक्षको प्रतिस्पर्धी देखेर त्यस्तो निर्णय गरिरहेको बेला एमाले एक कार्यकाल अध्यक्ष चलाएका झलनाथ खनाललाई भित्र्याउन जोखिम ठान्न सक्ने स्वाभाविक अनुमान गर्न सकिन्छ। किनभने ओलीसँगको असन्तुष्टिका कारणले नै माधवकुमार नेपालसँग पार्टी विभाजनको क्रममा पुगेका खनाल एमाले फर्किए ओली इतर समूहका नेता वा भण्डारीलाई नै बलियो बनाउनेतिर लाग्न सक्ने खतरा पनि स्वाभाविक आकलन हो। तर खनालले जनताको बहुदलीय जनवाद छाडे एकता हुन सक्ने बताएका कारणले ओलीकै कित्तामा उभिन सक्ने अनुमान पनि गरिन्छ। पछिल्लो पटक ओलीले नै जनताको बहुदलीय जनवाद छान्न खोजिरहेको देखिएको छ। त्यस्तै बक्यौदा तिरेर महसुल नबुझाएको कारणले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने 30वटा कम्पनी उद्योगको विद्युत लाइन काटिएको त्यस निर्णयपछि ऊर्जा मन्त्री कुलमान घिसिङ विवादमा आएका छन्। कोहीले उनको कदमको समर्थन गरेका छन्, केही भने औद्योगिक तथा समूहको आलोचना गर्दै असन्तुष्टि जनाएका छन्। यसैबीच मन्त्री घिसिङले शनिबार सामाजिक सञ्जाल मार्फत विस्तृत स्पष्टीकरण सार्वजनिक गर्दै आफ्नो निर्णय कानुन बमोजिम र संस्थाको प्रतिष्ठानका लागि गरिएको बताएका छन्। लोड सेटिङको समयमा ठूला उद्योगहरूले डेडिकेटेड ट्रङ्क लाइनबाट निरन्तर विद्युत पाएको अवस्थामा प्रिमियर महसुल तिर्नुपर्ने उनले बताएका छन्। तर उनीहरूले आजसम्म त्यो प्रिमियर महसुल बुझाएका छैनन् उनले भनेका छन्। घिसिङले नेपाल विद्युत प्राधिकरणले बक्यौदा असुलीका लागि विगतका 4-5 पटक प्रयास गरेको तर प्रत्येक पटक राजनीतिक तवरबाट अवरोध भएको बताएका छन्। उनले भने 2081 साउन चैत्र 11 गते मैले कार्यकारी निर्देशकको रूपमा बक्यौदा उठाउन नियमन आयोगमा पत्र पठाएको थिएँ, तर त्यसै दिन मलाई पदबाट हटाइयो। बक्यौदा असुली गर्ने मेरो इमान्दारी प्रयास नै पद गुमाउने कारण बन्यो। ऊर्जा मन्त्री घिसिङले अहिले पनि केही उद्योगीहरू र तिनका समर्थकहरूले सञ्चार माध्यम, सामाजिक सञ्जाल र श्रमिकहरू मार्फत भावनात्मक दबाव सिर्जना गर्न खोजिरहेको बताएका छन्। यदि बक्यौदा नतिर्ने चलन बसिलियो भने गलत नजिर बस्नेछ र कर नतिर्ने संस्कार फैलिन सक्छ, उनले चेतावनी दिएका छन्। उनले औद्योगिक व्यवसायले प्राधिकरणले उपलब्ध गराएको किस्ता सुविधाको प्रयोग गरेर बक्यौदा बुझाउन आग्रह समेत गर्दै भनेका छन्, यदि कसैलाई अन्याय गरेको भएको महसुस छ भने सबैले न्यायिक निकाय मार्फत आफ्नो तह हक अधिकार सबैलाई छ, घिसिङले लेखेका छन्। यो व्यक्तिगत अहंकारको विषय होइन, यो कानुनको पालना, संस्थाको प्रतिष्ठान र देशकै शुद्धताको लागि गरिएको इमान्दार प्रयास हो। म मेरो जिम्मेवारीबाट पछि हट्दिन, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री तोसीमा कार्कीले हालै भएको जेनजी क्रान्तिलाई नेपालको तेस्रो जनआन्दोलनको रूपमा वैधानिकता दिनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भदौ 23 गतेको शान्तिपूर्ण विद्रोहले संचारमा सुरु गरेको संस्कृति क्रान्तिक र सुशासनको आवश्यकतालाई संस्थागत गर्नुपर्नेमा जोड दिएकी छन्। तर भदौ 14 गते सडकमा देखिएको वितृष्णा र अप्रत्याशित तोडफोड, आगजनी तथा विध्वंसको घटनाको दोष कुनै पनि बहानामा जेनजी पुस्तामाथि लगाउन नहुने उनले तर्क गरेकी छन्। डाक्टर कार्कीले भदौ 23 गते सरकारले देखाएको अपराधी चरित्र अक्षम्य रहेको भन्दै त्यसलाई तत्काल अनुसन्धान, कानुन र कानुनी कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। साथै आन्दोलनको क्रममा घाइते भएका र शहीद परिवारको ससम्मान अभिभावकत्व तथा जिम्मेवारी राज्यले लिनुपर्ने उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि निर्धारण गरिएको निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग मुलुकको समसामयिक राजनीतिक विषय, निर्वाचनको तयारी, सरकारको काम कारबाही लगायतको विषयमा छलफल गरेको उनले सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकारको तर्फबाट अधिकतम प्रयास भइरहेको र क्रमशः वातावरण बन्दै गएको तथा यसबीचमा जेनजी राजनीतिक दलबीच छलफल भएको समेत सो अवसरमा जानकारी दिएका छन्। सबैलाई विश्वासमा लिएर निर्वाचन सफल बनाउने र नयाँ सरकारलाई जिम्मा लगाएर बिदा हुने मनसायमा आफू रहेको समेत उनले प्रधानमन्त्री कार्कीले भनाइराखेका छन्। सुशासन कायम गर्ने, निर्वाचन गराउने सरकारको प्रमुख उद्देश्य रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले राजनीतिक दललाई निषेध गरेर नभई उत्साहपूर्वक सहभागिता गराएर फागुन 21 को निर्वाचन सम्पन्न गर्दै सत्ता हस्तान्तरण गर्ने बताइन्। आफूले असहज अवस्थामा सरकारको नेतृत्व लिएको स्पष्ट पार्दै प्रधानमन्त्री कार्कीले आलोचनाबाट नडराउने बताएका छन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पनि उपस्थिति रहेको थियो। त्यस्तै नयाँ वैकल्पिक र स्वतन्त्र भनिने राजनीतिक दल र समूहमाझ सनसनीपूर्ण खबर फैलियो। राजसभा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी अगुवा सुदन गुरुङबीच नयाँ राजनीतिक सहमति बन्यो। उक्त सहमति अनुसार घिसिङ पार्टी उपसभापति र भावी प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा राजसभामा जान तयार भए। बालेन पक्षको नेतृत्व गर्दै सुदन थापा राजसभाको थप नयाँ उपसभापति हुनेछन्। राजसभा परित्याग गरेकी पूर्व सांसद सुमना श्रेष्ठ पनि पार्टीमा फर्किने तयारीमा छैन। तर यो हल्ला चलिरहँदा घिसिङ काठमाडौँमा थिएनन्। उनी सूर्य गठबन्धनको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भारतको नयाँ दिल्लीमा थिए। स्रोतका अनुसार घिसिङको पक्षबाट यति बेला महत्त्वपूर्ण निर्णय लिन सक्ने कोही पनि अरू व्यक्ति थिएन। घिसिङ देशमै नभएको बेला यस्तो हल्ला किन र कसरी उठ्यो, धेरै व्यक्तिहरू आश्चर्यमा परेको जनाइएको छ। घिसिङलाई नयाँ दल उज्यालो नेपाल पार्टी खोल्न बौद्धिक सहयोग गरिरहेका डाक्टर मुक्ता सिंह तामाङ लगायत नै यो समाचारले आश्चर्यचकित भए। घिसिङ निकट स्रोतका अनुसार उनीहरूले दिल्लीमा रहेको कुलमानलाई फोन गरेर सोधे। घिसिङले संचारको सत्यता अस्वीकार मात्र गरेनन्, उनले यस्ता अनावश्यक सञ्चार माध्यममा फैलाएर बारम्बार हैरान पारेको विरक्त समेत व्यक्त गरे। घिसिङको छवि र नयाँ राजनीतिक पहल कदमीलाई कि हन्ट कि ड्यामेज गर्ने रणनीतिक चाल मात्रै भएको कुलमानको पक्षको बुझाइरहेको जनाइएको छ। रासपाले यस्तो हल्ला फैलाएर यो पहिलो पटक भने होइन, जेनजी आन्दोलनभन्दा पहिलादेखि नै यस्तो क्रम चलिरहेको छ। रासपाले घिसिङ हन्ट र ड्यामेज स्ट्राटेजी आन्दोलनपछि झन तीव्र पारेको छ। घिसिङ निकट व्यक्तिहरूलाई अनुसार उनी रासपा प्रवेश गर्न इच्छुक छैनन्। यो जान्दा जान्दै पनि रासपाले हल्ला फैलाएको जिक्र गरिएको छ। रासपाले बनाएको पुकार बम नेतृत्वको वार्ता समितिको पहिलो पटकको घिसिङलाई उपसभापति र भावी प्रधानमन्त्रीको अफर पनि पठाएको थियो, तर घिसिङले त्यतिखेर अस्वीकार गरेका थिए। घिसिङ रासपाको नैतिक सङ्कट पुगेर चुनावमा जान तयार छैनन्। उनी रवि लामिछानेको ब्यागेज बोकेर रासपामा सामेल हुन इच्छुक छैनन् भन्ने अफवाह फैलाइएको छ। रवि लामिछानेको पार्टीमा जान थाले भन्ने पनि अफवाह थियो भने अहिलेको यो समाचार पनि अफवाह भएको कतिपयको विश्लेषण रहेको छ।